हेलो एभ्रिवान, नमस्ते, welcome to my channel। साथीहरू, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ म धेरै दिन पछाडि एउटा नयाँ भ्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ म चाहिँ माइती घर आएको छु, अघि नै आएको, बिहानै आएको, काम थियो र। अनि अहिले अब खाजा के खाने भन्दाखेरि चाहिँ अनि मोमो खाने भनेर प्लान भयो हाम्रो। अनि मोमो बनाउन आँटेको छु। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला साथीहरू। र नयाँ जोडिनु भएको साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर जानुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला साथीहरू। मेरो भदैनी पनि भर्खर स्कुलबाट आएर लुगा ड्रेस फेरेर उसको लिलीलाई के अरे? को खेल्दैछस्?
मेरो फेभरेट खेल्दैछु भन्नु।
मेरो फेभरेट खेल्दैछु के भनेको त्यो चाहिँ? यहाँ चाहिँ मैले प्याज किमा गरेँ, अघि काटेर रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मम्मीले मैदा पनि गुनेर रेडी पारिसक्नु भएको छ। अहिले त धरानमा पनि है सुँगुरको मासुको भाउ बढेर कम्ती उयो छैन, 600 रुपियाँ किलो पुगिसक्यो, त्यही पनि पाउँदैन, सर्टेज भएर। यहाँ मासु न बुहारीलाई मासु लिनु पठाएको नपाएर फेरि मम्मी जानुभएको छ अर्को दोकानमा लिनु जान्छु भनेर। किमा सिमा चाहिँ के अरे प्याज स्याज काटेर मैदा सैदा मोलेर चाहिँ रेडी गरिसक्यो। मासु चाहिँ अहिलेसम्म पाएको छैन, अब जानुभएको छ मम्मी। मासु पाएन भने चाहिँ अब के को भेजको खानु होला नि आज। सर्टेज छ एकदम यहाँ त, सुँगुरको मासु कहीँ पाउँदैन। नाम पनि घरि लिली भन्छ, घरिको पेरी भन्छ, घरिको टेरी भन्छ, नाम पनि के के हो के के। नाम नबुझेर कुकुर नै भेजा क्या। मिकी, मिकी, पायो मम्मी मासु? पायो? किमा नगरी ल्याउनु भयो गरेर? ए, बोसो हाली माग्नु भयो? ला।
यो चाहिँ उसिनेर दिनुपर्छ है लिलीलाई।
मासुको गन्ध पाएर कस्तो कुदेर आएको त्यो।
को राँगा काट्ने कहाँको?
ए, पानी पर आइज। पानी पर हो। पानी पर, पानी पर, भित्र, भित्र, भित्र।
जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
मोमो टेस्ट गरेको कस्तो छ? कस्तो छ? स्वाद पाएन क्या, काँचो भएर।
अलिकति अचारसँग चाख्नु।
सकाइसक्यो।
दिँदैछु।
कस्तो भयो? मिठो भयो?
अबरी चेक।
आमाको आज नखाने?
नुनै मिठो, नुनै ठिकठाक, पिरो पनि ठिकठाक।
ए गाँस त यस्तो छ। तारू भयो, तिमी भयो कि आज खाने?
देख्छ पहिल्यै।
अघि खायो त यहाँनिर, आज खाने कि भयो?
कहाँ छ हौ यो अचार अलिकति चाहिएको।
कहाँ अघि चाहिएको त्यो भिडियोमा छ है।
छैन।
अगाडि कि आज खाने?
मैले पनि चाखेको छ। मैले पनि चाखेको थिएँ।
आमामा चाख्नु त एक गरेर हुन्छ त, दसवटा पनि चाख्दै कहीँ चाख्छ?
10वटा 20वटा चाख्नुमा, 10वटा 20वटा चाख्नुमा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
प्लेटमा 10वटा अट्छ।
ए अट्छ यो साँच्चै प्रमाण चाहिँ हुनुहुन्छ।
10वटा दिएको कि गाई चाखेको मात्रै अरे। यहाँ पनि अघि हालिदिएको होइन, 8 9वटा हालिदिएको, चाखेको मात्रै अरे। ऐ रूपा, आमा र दाजुले त चाखेको मात्रै अरे है।
हजुर। ला हो र, सक्यो त आमा र दाजुको भाग त अब। आमा र दाजुको भाग त सक्यो त अब त।
हुँदैछ हाम्रो मोमो।
50 50 50 कम्तीमा।
ढेँडो खाने रे बाउले भरे। चारवटा मात्रै खानुहुने रे हौ मोमो।
मोमो त 4 गेडो मात्रै खानुहुने अरे, अनि भरे घेडो खानुहुने अरे। यो चाहिँ हाम्रो अब लास्टको यो पान हो, यति बाँकी छ अब हाम्रो।
बाउले 4 गेडा भन्नुभएको थियो, मैले 6 गेडा दिएँ।
थप
6वटा गेडा, 6 गेडा दिएँ।
हो कि
लडेर गम्म चिप्लेर लडेर यहाँ के भइरहेछ? सातो गइरहेछ।
खले
सुन्न हौ, कस्तो अतालिएको क्या
यो झिँगाले घेरो
कस्तो त नि?
कसो
आउँछ कि आउँछ कि आउँदैन है, तर ए आऊ छोरी,
मोमो
सानी
ल
लाउ
अर्को आयो
खै तिम्रो भाँडा?
यहाँ छ, लाउनु।
कान्छोरी आयो। यहाँ बस, यहाँ यता।
मिर्च लिम्बू जाउँछ।
मात्रै।
नगर्ने हालेको छ, घरको मम्मीले बनाउनु भएको मुकबाङ।
कि मलाई चाहिँ भयो ल सजिलो नानी, तपाईँ कति खाने लु नानी? ल कि म यता लान्छु।
एक कुकर मोमो सकेको छ।
अघि एक कुकर खाइसकेको, अहिले एक कुकर सक्यो, अर्को अब तिन सेट छ अझै।
त्यस्तो खाइराख्नु भन्नु फेरि।
भन्नु न।
होइन, हाम्रो त मोमो र चाउमिनको त यस्तै हो। खाँदै त भातै खाटा खानुपर्छ र भनेर बनाइन्छ कि भरे भन्दा तातो पाकेको हर्सुर्दा हर्सुर्दा लास्टमा भात पनि पकाउनै पर्छ।
कोपी र आलुको ग्रेभीसँग भात समसम दिनु पर्ला अवस्था। एक मछली रहेछ।
सुन पाइन्छ मोमो।
हात दे, हात दे, यहाँ हात दे।
यो त छुच्ची पैसा टोकिदिन्छ है यसले त।
अर्को अहिले टोकाउन पछाडि मारिदिन्छु म त। यहाँ हात दे।
के गर्नु? 50 रुपियाँ छ?
फुपूजीको सौता हो होइन? हो कि होइन साइमी?
के गर्नु चाहियो? के गर्नु चाहियो तँलाई 50 रुपियाँ? हाँ?
हाल्दैन त्यसरी त।
के हुँदैन हाल्दैन। के किन चाहियो 50 रुपियाँ?
चुरोट ल्याइदिनु बाउलाई।
कसलाई? ए
मलाई पनि उयो बिजुली, मलाई पनि बिजुली।
क्याप्टेन अघि दुसन दाइले खाइदिएको छ कि अनि
साह्रो बटारे पनि बाउको बटारे पनि ल्याइदिनु पर्थ्यो।
रिस पर्दैन, आफै ल्याउनुहुन्छ,
बटारे चलाइदिइरहेको मैले अहिले किनिदिन्छु भनिवरी।
आफै ल्याउनुहुन्छ उयो। अनि भोलि अनि बाउ बिहान बिहानै मर्निङ वाक जानु हुँदैन त उता पर।
बाउ आफै जान्छ किन्नु? ए
अनि
पुरा चेप्टो त निकाल्दैछ त।
तर सरलले कुरो खाला।
खै कति छ हौ? पुरा बुढाले त पैसा त जित आमा केलाई त्यो
बटारे अरे।
पर्दैन रहेछ, बाउ आफै ल्याउँछ अरे।
दाजु हेर्नु न, दाजुले मलाई 100 रुपियाँ दिनुभएको छ। अब के के ल्याउँछु अहिले एकछिनतिर देखाउँछु ल तपाईँलाई।
100 रुपियाँको के के आउँछ त? यो 50 रुपियाँ चाहिँ मलाई दिएको अरे।
पापालाई बटारे।
खै अरू कति छ? देखाउ त,
अब कति छ? केही छैन।
देखाउ न।
यति छ।
भनेको लिएर आऊ त। फुपूजीले भनेको मात्रै मान्ने भन्छ, जे पनि फुपूजीले भन्नुपर्ने भन्छ। नदिनु फुपालाई। किन चाहिएको ब्याग चाहिँ?
फुपूजी जाँदैन।
के कोटाएको मेरो ब्यागमा? नकोटाउ न क्या, मेरो पैसा लगिदिनलाई।
त्यो अरे तेरो पैसा चाहिँ
मेरो पैसा लगिदिनलाई, मेरो पैसा लग्यो।
यसको पैसा आम्मा
किन कोटाएको? के छैन हौ?
पिटी सिकामा जान आँटेको।
यहाँ त खुद्रा पैसा म दिन्छु।
पिटी सिकामा साम जानु नजाने पिटी सिकामा
ओके मात्रै हो।
एउटा मात्रै। त्यसो भने त एउटा होइन, सबै हाल्ने ब्यागमा भने लु एउटा
त्यहाँ हाल। चारचोटि मोमो खानु अगाइन भन्छ त हौ। के हो पेटमा राउ नै पछाडि आएछ कि क्या हो?
चारचोटि भयो भने तिनचोटि तैँले खाइदिन्छस् त, अनि के एकपल्ट खाएको के? ओ ए बाटोले खाइन्छ। यहाँ त सामी, सामी आउ न, यहाँ त, यहाँ न, यहाँ न सामी। तिमी कसको हेरोइन अरे? कसको हेरोइन भनेको होइन हौ, कसको?
सामी फुपाको तरुनी हो कि होइन? होइन? सामी फुपूको सौता हुने कि नहुने? हुने।
कुन फुपूको हेरोइन?
अबि नानी आइज त, यहाँ त, यहाँ छिर फुपूजीले
लाइक गरिदिनु 100
100 मात्रै 100 के भन न।
100
सबैले मेरो फुपूजीलाई सपोर्ट गरिदिनु भन,
सपोर्ट गरिदिनु,
लाइक कमेन्ट गरिदिनु भन, सब्सक्राइब भन,
लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब
चेक गर।
चेक।
हेलो गाइजहरू भनिदेऊ, मेरो फुपूजीको च्यानललाई सब्सक्राइब गरिदिनु,
हेलो गाइसहरू, मेरो फुपूजीको च्यानललाई सब्सक्राइब गरिदिनु।
Thank you भन।
Thank you.
अनि यस्तो पनि
फुपाजीलाई पनि माया गरिदिनु भन।
फुपाजी नगरिदिनु।
नगरिदिनु किन? फुपाजीलाई चाहिँ तिमी आफै माया गर्ने
त्यस्तै गर। कसरी सुत्दै थियो अरे?
यसरी।
अनि कसरी पादौ?
अनि पाँच आयो।
त्यसो गर्यो हो तारू? हो तारू, त्यसो गर्यो? खुट्टा पनि फाल्यो हो?
होइन? त्यस्तो थाहा छैन है, पादेको पनि थाहा छैन तिमीहरूको।
यसरी पार्दैन न। यसको नाम
बाबा चाहिँ अब मोमोले चित्त बुझ्दैन अरे, बाबालाई चाहिँ भात पकाइदिन आँटेको। ए भात होइन ढेँडो। अनि यो चाहिँ
ए ढेँडो बनाएको हाल्नु न आज चाहिँ।
बन्दकोपी र आलुको तरकारी पकाइदिने।
ए यो सब अगाडि चाहिँ खाँदैन।
मैले रेकर्ड गरेको अरे केही भएको रहेन त माया लाग्दो।
ला रेकर्डै भएको रहेछ।
मैले किन भनेको फुपा भन्नु?
नानी
फुपा भन्नु अरे, माइला नभन्नु अरे।
ए कसले भन्नु त माइला?
यसले यहाँ सुन्दैछ, माइला फुपा भन्नुपर्छ अरे।
मैले कहाँ माइला भने? साइमी फुपाजीले अघि कसरी पादो अरे फेरि गर्दै त क्या गरिदिन्छ। सुतेर कसरी सुतेको थियो अरे फुपाजी? कसरी सुतेको थियो अरे?
हस् त साथीहरू, मैले चाहिँ आजको मेरो यो भ्लगलाई यहीँबाट अन्त्य गर्न चाहेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। यदि मेरो भिडियो हेरेर तपाईँहरूलाई रमाइलो लाग्छ, राम्रो लाग्छ भने चाहिँ एउटा लाइक र सेयर पनि गरेर जानुहोला। अनि मेरो यो युट्युब च्यानलमा जोडिनुभएका जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा भएको बेलको आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेका हरेक मेरा नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइलको स्क्रिनमा सजिलैसँग आउन सक्छ। अहिले मेरो सुरुवात हो साथीहरू, अब म सिक्दैछु, अहिले मैले प्रयास गर्दैछु, तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्दैछु। तपाईँहरूको माया र साथ सपोर्ट मैले पाएँ भने योभन्दा पनि राम्रो राम्रा भ्लगहरू म ल्याउने नै छु भन्दै आजको लागि चाहिँ मैले बिदा लिन चाहेँ साथीहरू। अहिलेसम्म चाहिँ मेरो यो भिडियोलाई हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। भन्दै आगामी दिनहरूमा अझै पनि प्रगति गर्नेछु, एकदम राम्रो राम्रो भिडियो ल्याउनेछु भन्दै bye bye, good night, keep watching.